नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ सरकार आएसँगै पुरानो सरकारले गर्न खोजेका कामहरू नयाँ सरकारले रोक्नका लागि र बच्नका लागि आएको भन्ने भाष्य निर्माण भएको छ। पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले 25वटा फाइलहरू खोल्न खोज्दाखेरि अत्तालिएर केपी र देउवा एक ठाउँमा आए र हामीलाई भित्तामा पुर्याए, काम गर्न दिएनन्, सुशासन गर्न दिएनन्, आफ्नो बचाउका लागि आए भनेर रवि लामिछानेले निरन्तर आरोप लगाए। सदनको रोस्ट्रमबाट भने। त्यसको प्रत्युत्तरमा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जवाब फर्काए, तर रविले त्यसमाथि फेरि जवाब फर्काएका छन् र संसद जुहारी खेल्ने जुहारी घर जस्तो सवाल जवाब फर्काउने काममा व्यस्त भएको छ। के साँच्चीकै रवि लामिछानेले गर्न खोज्दाखेरि ओली र देउबा एक ठाउँमा आएर आफ्नो बचाउ गरेका हुन्? त्यसमा बल पुग्ने काम चाहिँ गृहमन्त्री रमेश लेखकले गरेको जस्तो देखिन्छ कि सहकारीको आरोप खेपिरहेका रवि जब गृहमन्त्री भए र उनले तस्करका फाइल खोल्न थाले, भुटानी शरणार्थी प्रकरणका खोल्न थाले, बाँसबारी छाला जुत्ताको खोल्न थाले, बाल मन्दिरको खोल्न थाले, टिकापुर घटनाको खोल्न थाले, त्यसपछि देउबा र ओली मिलेर नयाँ सरकार बनाए भनेर रविले भनिरहँदा त्यसको प्रत्युत्तर विश्वप्रकाश शर्माले दिएका छन् र रमेश लेखकले यसलाई बल पुग्ने काम गरेका छन् कि भुटानी शरणार्थीको अध्ययन गर्ने, फाइल अगाडि बढाउने मनोज केसी, जसले बेचन झा पक्राउ गरे, जसले प्रतीक थापा पक्राउ गरे, जसले यो फाइलको जिम्मा लिएका थिए, उनलाई सर्लक्कै यो जिम्मेवारीबाट हटाउने काम चाहिँ रमेश लेखकको पहिलो काम भएको छ। के साँच्चीकै रविले आरोप लगाए जस्तै हो त? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता एवं प्राध्यापक एमआर उपाध्याय, जसलाई मणिराम उपाध्याय भनेर पनि चिन्छौँ, उहाँसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा एमआर उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँ पनि सुदूरपश्चिमकै मान्छे, संयोगले यति बेला गृहमन्त्री पनि सुदूरपश्चिमकै हुनुहुन्छ रमेश लेखक। अब यहाँहरूको साइनो सम्बन्धको कुरा गर्न मैले खोजेको होइन, कानुनी शासनको कुरा गर्नुहुन्छ तपाईँ, सुशासनको कुरा गर्नुहुन्छ। रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएर 25वटा फाइल खोल्न थाल्दा हाम्रो सरकार ढालियो र बचाउका लागि यो सरकार बनाइयो भनिरहँदा गृहमन्त्री रमेश लेखकले त्यसलाई बल पुग्ने गरी काम गरेका छन् कि भुटानी शरणार्थीको फाइल अगाडि बढाएका, जिम्मा पाएका एउटा कुशल र काबिल प्रहरी अधिकृत मनोज केसीलाई सरुवा गरेका छन्, जसले बेचन झा पक्राउ गरे, जसले प्रतीक थापा पक्राउ गरे, जसले यो भुटानी शरणार्थीको फाइल अगाडि बढाए भन्ने भाष्य बाहिर बनेको छ। रविले आज संसदको रोस्टरमा यही कुरा उठाएका छन्। यो कुरा सही हो? मैले यहाँबाट सुरुवात गरेँ।
सर्वप्रथम त सुदूरपश्चिमबाट गृहमन्त्री हुनुभएका होइन, गृहमन्त्री हुनुभएका मेरो अब के के मिल्ला के के नमिल्ला मलाई त्यो छैन, तर एउटा सुदूरपश्चिम जस्तो ठाउँबाट प्रतिनिधि, जनताको प्रतिनिधि गरेर यो देशको गृहमन्त्री हुनुभएकोमा उहाँलाई म नमन गर्दछु, उहाँलाई म सम्मान पनि गर्दछु।
त्यो मैले संयोगले मात्रै भने है,
त्यसपछि जहाँसम्म जो अहिले
फेरि अलिकति जोडिहालेँ है सर, सुदूरपश्चिमबाट गृहमन्त्री हुनु फेरि अलि आश्चर्यजनक नै हुन्छ कि राजनीति समाप्तै हुन्छ भीम रावलको जस्तो, कि सुदूरपश्चिमबाट गृहमन्त्री भएको शेरबहादुर देउवा जस्तै प्रधानमन्त्री हुन्छ, दुईटामा हुन्छ, सामान्य अवस्था रहँदैन सुदूरपश्चिमको गृहमन्त्री।
होइन, भीम रावल राजनीतिक हो, राजनीतिक रिले दौड हो, हेर्नुहोस् भीम रावल पनि सकिसके भन्ने अवस्था अहिले होइन।
ओलीले त भित्तैमा पुर्यायो नि,
अहिले चाहिँ त्यो नलगाउँ, किनभने कसको दिन कहाँ आउँछ त्यो समयले भन्ने कुरा हुन्छ, समयले नै व्याख्या गर्ने कुरा भएको हुँदा समय बलवान हुन्छ। त्यसैले गर्दा अहिले हिजो माधव नेपालले केपी शर्मा ओलीलाई कुन किसिमको व्यवहार गर्थ्यो, आज माधव नेपाल कहाँ छन्, समयले कसलाई कहाँ पुर्याउने समयको खेल हो त्यो। हामीले के आशा गरौँ भने रमेश लेखक पनि शेरबहादुर जस्तै अब काबिल बनाउन्, देशको नेतृत्व बनाउन् भन्ने हामी शुभेच्छा राख्दछौँ र शुभकामना दिन्छौँ। विचारधारा अरू अरू कुराहरू एक ठाउँमा रहला, तर त्योभन्दा पनि एउटा त्यो क्षेत्रको मान्छे म आफू पनि भएको हुँदा त्यसमा म पनि खुसी छु। जहाँसम्म छ अहिले अब जो भुटानी शरणार्थी काण्ड, अरू अरू काण्डका जो फाइल खोल्ने अथवा जस्तो भुटानी काण्डमा अनुसन्धान गरिरहेका अहिलेका डिआइजी जस्तो मनोज केसीलाई सरुवा गर्ने जो पहिलो निर्णय भयो, त्यो निर्णयले चाहिँ रवि लगायतले जो संसदमा आरोप लगाइराखेका छन्, हामीले काम गर्न खोजिराखेका थियौँ, हामीलाई अब काम गर्न नदिने गरी यो सुरु भएको भन्ने जो आरोप छ त्यसलाई थप पुष्टि गर्छ कि भन्ने जो तपाईँको जिज्ञासा, जो प्रश्न थप प्रश्न छ, यसमा म के भन्न चाहन्छु, मैले के बुझाउन चाहन्छु भने काम भनेको कानुनले गर्ने हो।
थप बल त पुग्यो नि।
मान्छे एक्स वाइ जेड जोसुकै होस्, हिजो सधैँ मनोज केसी रहन्छन् भन्ने पनि त छैन। मनोज केसी नहुँदा पनि काम भएको छ, मनोज केसी हुँदा पनि काम हुन्छ, नहुँदा पनि काम हुन्छ। ती त एउटा एजेन्ट मात्र त हुन्, त्यहाँ काम त कानुनले गर्ने हेर्नुहोस्। त्यसैले मनोज केसी जाँदैमा काम रोकिने, मनोज केसी हुँदैमा समातिने भन्ने पनि त छैन। तपाईँ मनोज केसीले समात्ने भएको भए जीवी राई अहिलेसम्म किन समातिएनन्? तपाईँको रवि लामिछानेलाई हिजो सहकारी प्रकरणमा किरण बरिजा सर हिजो सिआइबी प्रमुख थियो, उहाँले अनुसन्धान गर्दा किन हटायो उहाँलाई? उहाँलाई पनि त हटाइएको। त्यसैले गर्दा यो पात्र, यो सोपा, यो एउटा किसिमको भ्रम छर्ने मान्छेमा बाहना छ अहिले, आफू गर्न नसक्ने केही गर्दा भ्रम छर्ने छ। फेरि अर्को कुरो के भने सरकार हो, हेर्नुहोस्, सरकारले जनताका इच्छा आकाङ्क्षा पुरा गर्नको लागि तपाईँको आफूलाई कानुनको शासन स्थापना गर्नको लागि कुन व्यक्ति सुइटेबल छ, कुन व्यक्तिले यो सम्भव गर्न सक्छ भन्ने कुरो सरकारका प्रतिनिधिहरूले, सरकारका नेतृत्व गर्ने कर्ताहरूले चाहिँ जसमाथि विश्वास गर्यो त्यो मान्छेले ल्याउने नै हो, त्यसमा त केही समस्या भएन। त्यसैले मनोज केसीलाई सरुवा गर्नु अथवा XYZ गर्नु यो मलाई लाग्छ यो चाहिँ अहिले एउटा बोल्ने भाष्य मात्रै, यसको कुनै अर्थ छैन। र संसदमा जो जुहारी भएको छ, म यो जुहारीप्रति घृणित रूपमा चाहिँ आलोचना गर्न चाहन्छु। म चाहिँ के उल्लेख गर्न चाहन्छु भने संसदमा अब के बहस होस् भने नेपालबाट यत्रो वैदेशिक रूपमा किन मान्छे गए, देश किन आर्थिक रूपमा टाट पल्ट्यो, आज तपाईँको पोखरामा बस पल्टेको छ, हिजो अब त्यो अरू ठाउँमा बस पल्टिरहेको छ, जहाजहरू दुर्घटना भइरहेको छ, नेपालमा के भएको छ, किन कानुनको शासन छैन कि, नेपालमा सक्षम मान्छे छैनन् कि, के को कारणले गर्दा योतिर जाओस् अनि नेपालीहरूलाई विदेशबाट रोक्नलाई कसरी सकिन्छ त्यो रोक्ने प्रयास गरोस्। लाखौँको लासहरू नेपालीको विदेशमा छ, त्यो कसरी ल्याउन सकिन्छ त्यो रोक्ने प्रयास गरोस्। शिक्षा स्वास्थ्यको हालत तपाईँले देखिहाल्नुभयो, एसएलसीमा आधाभन्दा बढी फेल भएका छन्, किन फेल भइरहेका छन् त्यसमा जाओस्। तपाईँको अहिले पनि अब बाढी पीडितले पुरै देश तहस नहस भएको छ। यो विषयमा जानुपर्ने ठाउँमा को व्यक्ति आउँदा ठिक, को व्यक्ति आउँदा बेठिक, यो विषय संसदको हुन सक्दैन, किनभने यो विषय कानुनको विषय हो र कुनै व्यक्ति हुँदैमा कुनै व्यक्ति नहुँदैमा काम नरोकिने भएको हुँदा यो अहिलेको भनेको आलस्यपनहरू, एजेन्डा नभएकाहरू, तपाईँको कुनै सोच विचार नभएकाहरूले यो एउटा यो संसदमा उठाएको।
तर सरसर्ती हाम्रा सामान्य आँखाले हेर्दा नि सर, अब तपाईँले माइक्रोस्कोपै लाएर दूरबिनै लाएर हेर्नुभयो भने त तपाईँले भने जस्ता कुरा देखिलान्, हामीले त्यो देख्न सकेका छैनौँ। सरसर्ती हाम्रो नाङ्गो आँखाले हेर्ने हो भने भुटानी शरणार्थी, बाँसबारी छाला जुत्ता, टिकापुर जग्गा घोटाला, त्यसपछि आएर गिरिबन्धु टी, त्यसपछि बाल मन्दिर, बेग्रल्ती देखिन्छन् क्या, त्यसपछि सुन तस्करी सबै देखिन्छ। यो सबै अहिले भएको होइन, लामो समयदेखि हुँदै आएको। रविले भने जस्तो गाडेर राखेको केही ती फाइलहरूमा प्राण थियो, त्यो प्राणलाई चाहिँ त्राण दिएर हामीले उठाउन खोजेका थियौँ, यी सबै दबाएर राखिएको थियो, त्यो गर्न खोज्दा हामीलाई हटाइयो भनिरहेछन्। र बल पुग्ने कुरा कहाँनिर छ भने जस्तो हो, ठिक छ, विश्वप्रकाशको भाषालाई सापट दिने हो भने यी सबै कुरा पहिले नै भएका हुन्, पहिले नै खुलेका हुन्, तर किन तिनलाई उठाइएन? रवि आउँदाखेरि बेचन झा पक्राउ परे त हो नि, प्रतीक थापा पक्राउ परे त हो नि, र यो बेचन झा र प्रतीक थापाको लहरो मनोज केसीले पक्राउ परे गरेका हुन् नि, इन्डियाबाट समाएर ल्याएको, यसको लहरो चाहिँ कतै केपी ओलीका स्वकीय सचिव राजेश बज्राचार्यतिर जाने, कतै आर्जु देउवातिर जाने भइसकेपछि यो सरकार ढालियो र मनोज केसी अहिले तिनै प्रमाण नष्ट गर्नका लागि हटाइयो भन्ने जनतामा त यो कुरा त अचम्मै तरिकाले सेट भयो नि त सर, देखिँदा त त्यस्तो देखिन्छ नि।
प्रत्येक कुरा काल्पनिक हुन सक्दैन। हेर्नुहोस्, कुरा हामीले रियालिटी गर्नुपर्छ। तपाईँ काल्पनिक इमेजिन गर्न थाल्नुभयो र हाइपोथेटिकल कुरा सोच्न थाल्नुभयो भने तपाईँ के के सोच्नुहुन्छ, के के सोच्नुहुन्छ, त्यो त्यसको सीमा नै हुँदैन, अनि सीमा नै हुँदैन, बाउन्ड्री नै हुँदैन।
के हो त सर सत्य?
जहाँसम्म तपाईँ मनोज केसीको कुरा गर्दै हुनुहुन्छ, अहिले अब जस्तो यी हटाउने बित्तिकै यो प्रमाण नष्ट हुने, यिनले सबै काम गर्यो यो भन्दै हुनुहुन्छ, तपाईँ गलत रूपमा बुझिराख्नु भएको छ। तपाईँले तपाईँको दिमागमा गलत रूपमा धेरै होइन गलत, उहाँले गलत बुझिराख्नु भएको छ।
मान्छेहरूले यसरी बुझेका छन्।
गलत रूपमा उहाँको दिमागमा मनोज केसीले केही गर्ने भएको भए रवि लामिछानेको मुद्दा किन हेरेन मनोज केसीले?
मनोज केसीले त्यसको जिम्मा थिएन नि, मनोज केसीलाई भुटानी शरणार्थीको फाइलको, श्याम गेवालीलाई के थियो, श्याम गेवालीलाई सुनको, अनि किरण बज्राचार्यलाई के थियो सहकारीको, आफ्नो आफ्नो फाइल अगाडि बढाएर हिँडेको छ नि।
सहकारीको खोज्दाखेरि किन किरण बज्राचार्यलाई तपाईँको आउट गरियो, त्यो किन निकाल्यो, त्यति बेला हेर्नै नदिने गरी तपाईँको आउट गरिएको होइन त?
त्यो पनि यस्तै काल्पनिक कुरा त होला नि सर। तपाईँले मनोज केसीको सरुवा गर्दा काल्पनिक भन्नुभयो, श्याम गेवालीको चाहिँ त्यो काल्पनिक होइन, के अरे किरण बज्राचार्यको
होइन, तपाईँ अर्को कुरो मनोज होइन, भुटानी शरणार्थी काण्डको फाइल कहिले खोलियो? जति बेला काङ्ग्रेस र माओवादीको सरकार संयुक्त सरकार थियो। यो काङ्ग्रेसको पाला खोलेको होइन भुटान शरणार्थीको फाइल, कसको पाला खोलिएको?
हो।
रवि लामिछानेको पाला खोलिएको फाइल हो र यो? यो त काङ्ग्रेसकै पाला खोलिएको फाइल हो। अहिले पनि काङ्ग्रेसकै सरकार छ। हिजो काङ्ग्रेस र माओवादीको सरकार थियो, फाइल खोलियो। अहिले काङ्ग्रेस र एमालेको सरकार छ। यो फाइल त रविले खोलेको होइन, न रविले खोलेको न रविले पक्राउ गरेको। यो फाइल त हिजो माओवादी र काङ्ग्रेस सरकार हुँदा पनि खोलिएको फाइल हो। अहिले काङ्ग्रेस र एमाले छ, यो फाइल कन्टिन्यू भएको छ। त्यसैले रवि आउँदाखेरि खोलेको फाइल नयाँ फाइल केही क्रिएट गरेको रहेछ भने तपाईँले भन्न सुहाउँछ, यो रवि हुँदा खोलेको थियो, रवि हुँदा क्रिएट भएको थियो, तपाईँ रवि जाने बित्तिकै समाप्त हुन्छ भन्ने कुरो स्वाभाविकै होला। यो चाहिँ यो फाइल भनेको काङ्ग्रेसको सरकार र माओवादीको सरकार हुँदा भुटानी शरणार्थी प्रकरण काण्ड माथि आएको हो। त्यसले गर्दा को मान्छे जाँदा कोही जाने बित्तिकै हिजो रवि नहुँदा पनि त यो छानबिन भइरहेको थियो। रवि त हिजो आएका नहुन्
रवि नहुँदा पनि नारायण काजीले त बालकृष्णलाई जेलै हालेको थियो नि।
होइन, बालकृष्ण टोपबहादुर अहिले पनि थुनामा छन्, इन्द्रजित राई थुनामा छन्, इन्द्रजित तपाईँको अब थुप्रै मान्छेहरू अब टेकनारायण पाण्डे अहिले थुनामा छन्। त्यसले गर्दा रवि नहुँदा पनि त यो घटना घटिरहेको थियो, रवि नहुँदा पनि अनुसन्धान भइरहेको थियो, रवि नहुँदा पनि पक्राउ परिरहेको थियो।
तर रविले भने जस्तो यी कुराहरू धसिएर रहेका थिए, प्राण मात्रै थियो र त्यो प्राण भर्ने काम, प्राणमा त्राण भर्ने काम हामीले गर्दै थियौँ, हामीलाई लात हाने भन्छन् के।
यो फोकटिया तपाईँको मान्छे एउटा ठगले एउटा ढाँटले के के भन्छ, त्यसमा धेरै मान्छेले चासो राख्नुपर्ने गइराख्नुपर्ने आवश्यक म देख्दिनँ। मैले देखेको कानुनको शासन हो, कोही मान्छे हुँदा पनि कोही मान्छे नहुँदा पनि कानुन यदि कानुन देशमा छ भने कोही मान्छे नहुँदा पनि कानुनले काम गरिराखेको हुन्छ। त्यसले गर्दा यो जो वाहियात कुराहरू छ, एउटा नयाँ सरकार आउने बित्तिकै आफूलाई कम्फर्टेबल कसरी हुनसक्छ?
त्यसो भए यसो गर्दा भए हुन्थ्यो नि त। ठिक छ, यो आरोप तपाईँले भने जस्तो हाइपोथेटिकल आरोप भए, मनोज केसी नचलाइदिए भए, रविले हिजो किरण बज्राचार्य नचलाइदिएर तत्त जो जो मान्छे त्यहीँ थिए तिनलाई खुरुखुरु काम गर्न दिए भए हुन्थेन। एउटा मन्त्री हुँदा एउटालाई एउटा जिम्मा दिने, अर्को मन्त्री आउँदा बित्तिकै त्यो सार्दिने ट्रेन चाहिँ कहिलेदेखि बस्यो नेपाल?
होइन, यो यस्तो हुनसक्छ कहिलेकाहीँ मन्त्रालय मन्त्री भनेको जनताप्रति उत्तरदायी संस्था हो। हेर्नुहोस्, जनताप्रति उत्तरदायी भएको संस्थाले यदि समयमा काम गर्न सकेन भने भोलि जनताको अगाडि जान सकिने अवस्था रहँदैन। त्यसैले आफूलाई कम्फर्टेबल कसरी हुनसक्छ? सचिव त्यहाँ राखेर हुन्छ कि उपसचिव त्यहाँ राखेर हुन्छ कि गिरेको मान्छे त्यहाँ राखेर, कुन मान्छे राखेर त्यहाँ जनताको काम गर्न सकिन्छ? मन्त्रीले त्यो सोच्ने हो नि त, यो कर्मचारी त्यो कर्मचारी यो त्यो सोच्ने नै होइन। को कर्मचारी भए पनि जोसुकै होस् न मतलब भएन, उसलाई कुन कम्फर्टेबल हुन्छ। मनोज केसी हुँदा कम्फर्टेबल नहुन सक्ने अवस्था थियो होला, अथवा अहिले त मिडियामा आउँदाखेरि त यो आइजिबीको टकरावले मनोज केसी हटाइएको भन्ने कुरा उल्लेख भइरहेको छ, गृहमन्त्रीको नाम पनि जोडिरहेको छैन। किनभने आइजिबीसँग कुनै पनि तपाईँको वार्ता बार्गेन नगरिकन एउटा चेन अफ कमान्डलाई ब्रेक गरेर आफू खुसी तपाईँ अनुसन्धान गर्ने, आफू खुसी मान्छे पक्राउ गर्ने, आफू खुसी मान्छेलाई छोड्ने, आफू खुसी मान्छेलाई मुद्दा क्रिएट गर्ने, त्यो काम गरेको र होल प्रहरीको चेन अफ कमान्डलाई चाहिँ ब्रेक गर्न खोजेको र प्रहरीमा वितण्डा ल्याउन खोज्ने कारणले गर्दा नै मनोज केसी सरुवा गरेको भनेर विभिन्न मिडियाहरूमा आइरहेको देखिन्छ। जब बसन्त कुँवरको कुरा सुन्ने हो, जो आइजिबी उहाँको कुरा सुन्ने हो भने उहाँकै अब अहिले जो विज्ञापन आइ जो तपाईँको इन्टरभ्यू आइरहेको छ त्यसमा त उहाँले स्पष्ट के गर्नुभएको छ भने उहाँले चाहिँ चेन अफ कमान्डलाई ब्रेक गर्नुभएको छ। किनभने मलाई चाहिँ कुनै कुरा, म त आइजिबी हो नि, जे भए पनि आइजिबी हो, देशको प्रमुख हो, मलाई नै केही कुरा जानकारी हुँदैन। उहाँले चाहिँ स्वेच्छा रूपले कानुनको यसरी सञ्चालन गर्ने हो भने उहाँभन्दा तलकाले पनि त्यो हिसाबले गर्ने हो भने कसरी प्रहरीमा चेन कमान्ड रहला?
तर यो एकपल्ट स्मरण गराएँ है सरलाई मैले, जति बेला माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री थिए काङ्ग्रेसको समर्थनमा भुटानी शरणार्थीको फाइल अगाडि बढ्यो, ठिक छ, त्यही बेला खुल्यो, टोपबहादुर रायमाझी, बालकृष्ण खाँडहरू थुप्रै मान्छे पक्राउ परे।
समाते
त्यो समातेको केही समयपछि मनोज केसी र श्याम गेवालीले त्यति बेला पनि आर्जु राणा र शेरबहादुर देउवाको दबाबमा नारायण काजीलाई सरुवा गर्न दबाब दिएको र सरुवा भएको कुरा त त्यति बेला पनि आयो नि, सरलाई याद होला नि, होइन? हो नि है, पटक पटक यो प्रयास गरिएछ
एउटा होइन होइन होइन, म चाहिँ के चाहन्छु भने तपाईँ श्याम गेवाली कुरा गर्नुहुन्छ, अहिले दीपक चलाउने कहाँ छन्? इन्डियामा भएका छन् सुन तस्करहरू। अब यी धेरैका कुराहरू अहिले मलाई लाग्छ यो मिडियामा खोलिराख्न म होइन होइन, मैले देखेको के छ भने यो मान्छे चोखो छ भन्ने कुरो म मान्दिनँ।
अनि गर्नै पर्ने भइसक्यो क्या सर।
उहाँहरू चाहिँ अहिलेको जो जसको चाहिँ तपाईँ नाम लिँदै हुनुहुन्छ ती भनेको प्रायोजित मान्छे हुन्। ती प्रायोजित मान्छेले यसमा के विवाद छ भनेको विवादै देखिँदैन नि त।
प्रहरीभित्रका, ए प्रहरीभित्र यो जिम्मेवारीमा बसेका मान्छे प्रायोजित हुन्।
होइन, मैले यी जो तपाईँ सार्वजनिक रूपमा नाम उल्लेख गर्दै हुनुहुन्छ ती प्रायोजित व्यक्ति हुन्। प्रायोजित व्यक्तिले अनुसन्धान पनि प्रायोजित रूपमा गरिरहेका थिए। कुन मान्छेलाई सकाउँदा कसलाई फाइदा हुन्छ, कुन मान्छेलाई जोगाउँदा कसलाई फाइदा हुन्छ, कुन मान्छेले यिनलाई चलाइरहेको छ। अब मनोज केसीकै कुरा गर्ने हो भने उहाँको फ्यामिली ब्याकग्राउन्ड कहाँ जान्छ, कुन पार्टीसँग रिलेटेड छ, त्यो पार्टीका मान्छेले अरू त्यही पार्टीका अर्को खेमालाई सिधाउन खोजिरहेका छन् कि छैनन्, तिनलाई त्यहाँ प्रयोग गर्न खोजिरहेको हो कि होइन, त्यो दुनियाँलाई थाहा भइसकेको कुरा हो। त्यसैले उहाँले यदि प्योर अनुसन्धान गर्न चाहने हो भने अब बेचन झालाई त उहाँले चाहिँ अब त्यति बेला बेचन झाको नाम पनि उल्लेख थियो, तिन पुस्ता पनि उल्लेख थियो। त्यति बेला यी मनोज केसीले तिनको बारेमा नाम पनि बेचन झाको नाम पनि उल्लेख गरेनन्, तिनलाई त्यहाँ मुद्दा चलाउन कुनै प्रतिवादी पनि बनाइएनन्। अहिले कुन उद्देश्यले यिनले बेचन झालाई समात्न खोजे? मैले भन्नु खोजेको अनुसन्धान भनेको फेयर हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। अनुसन्धान मान्छे के हुन्छ भने गल्ती गर्छ, दुनियाँले गल्ती गर्छ, हेर्नुहोस् गल्ती गर्ने बित्तिकै यसको गल्तीलाई सुधार गर्छु भन्ने हिसाबले अनुसन्धान गर्ने हो। यहाँ त्यो अनुसन्धान थिएन, यहाँ चाहिँ यसलाई समात्दा यसको राजनीतिक समाप्त हुन्छ।
के हो त्यो प्रश्न भनिदिनुहोस् त अझै, कुन पार्टीसँग आबद्ध थिए, के थिए, कसले कसलाई सकाउन खोजे हो जान्न पर्यो क्या सर। हामी जनताको त अधिकार छ नि त जान्ने,
अब यसमा डिटेलमा यो कुरा क्रमिक रूपमा खोल्दै जाला, किनभने होइन यो कुरा क्रमिक रूपमा खोल्दै जाला, अहिले पनि धेरै कुरा खोलिसकेको छ।
अहिले नभन्ने सरले।
तपाईँ म स्मरण के गराउन चाहन्छु भने मनोज केसीले स्वतन्त्र रूपमा जसरी अहिले विज्ञापन आइरहेको छ, मिडियामा आइरहेको छ नि, बेचन झाला पक्राउ पर्ने बित्तिकै मनोज केसीलाई समाइयो भनेको छ। बेचन झा आजभन्दा 2 वर्ष पहिला उहाँको नाम किटेको छ। त्यो बेला किन मनोज केसीले बेचन झाको बारेमा मुद्दा चलाउन चाहेनन्? तिन पुस्ते खोलिएको छ, किन चाहेनन्? त्यति बेला तिनी प्रायोजित थिएनन्। अब अहिले बेचन झा समात्ने बित्तिकै कसैलाई सिद्ध्याउन सकिन्छ कि भन्ने प्रायोजित बनायो मनोज केसीलाई, प्रायोजित बनायो। त्यसले बेचन झालाई पक्राउ गरेर अर्काको राजनीति कसरी सिद्ध्याउँछ, मनोज केसी त त्यहाँ पो लागिरहेको थियो त। त्यसले गर्दा यो नेपालको प्रहरी प्रशासन, नेपालको यो अब यो कानुनको शासन जो भन्ने गर्नुहुन्छ, जो गरिन्छ, यो भनेको स्वच्छ निष्पक्ष र कानुनी रूपमा भन्दा पनि कसैको राजनीति कसरी सकाउने, कसैको वंश कसरी हत्या गर्ने, नाश गर्ने, त्यो रूपमा सङ्गठनलाई प्रयोग गरेर सञ्चालन गरेको कारणले गर्दा आज देशको दुर्दशा आएको। मनोज केसीलाई त कहिले रोकेको थियो? त्यति बेलादेखि अहिलेसम्म त मैले भने नि त्यति बेला पनि भुटानी शरणार्थी काण्ड खोल्दा पनि काङ्ग्रेसै सरकार थियो त, सरकार काङ्ग्रेसको थियो, आधा मन्त्रालय थियो। त्यति बेला चाहे काङ्ग्रेसले केही गर्न सक्दैन थियो र सक्थ्यो होला नि त। त्यसैले गर्दा काङ्ग्रेस त्यति बेला पनि केही गरेको होइन। अहिले पनि काङ्ग्रेस सरकार छ, गृहमन्त्री काङ्ग्रेसका छन् र उहाँले चाहिँ के गर्न चाहनुभयो भने आफूलाई कम्फर्टेबल कुन हुनसक्छ, मलाई लाग्छ रविले नियुक्ति गरेका मान्छे भोलि सबै कुरा चुहाएर रविलाई यता सूचना सेयर गर्ने, यतातिर तपाईँको काम अब अनिजी फिल हुने खालको भयो भने त भोलि त्यसको जिम्मेवार त गृहमन्त्री लिनुपर्ने हुन्छ। त्यसैले गृहमन्त्रीले त्यो कुरा पनि सम्झेर भोलि यी कुरा सबै कुराहरू गोप्य रूपमा रहुन्, आफूले गर्ने।
भने नेपालको प्रहरी राजनीतिक दलका नेताहरूले हतियार बनाए है, आफ्नो दुश्मन सक्नका लागि अथवा आफ्नो विपक्षी सक्नका लागि अथवा आफ्नो राजनीतिक प्रतिस्पर्धी सक्नका लागि नेपालको प्रहरीको काँधमा बन्दुक राखेर नेताहरू पड्काउँदैछन्।
यसमा त म होइन, यसमा त मलाई त्यस्तो धेरै डिटेलमा व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
तपाईँले भनेको कुराले त
हेर्नुहोस्, अब नेपालको प्रहरी प्रशासनै तपाईँको कुन नेता, अब तपाईँ देखिहाल्नुभयो नवराज सिलवाल आइजिपी बन्न खोजेका थिए तर आइजिपी बन्न सकेनन्। त्यसपछि एमालेको झुन्डमा लागेर अहिले एमालेको पार्टीमा हुनुहुन्छ। तपाईँ सर्वनाथ खनाल देखिहाल्नुभयो कहाँ गइराख्नु भएको छ। मैले भन्न खोजेको कुन यी त तपाईँको प्रायोजित पार्टीका प्रायोजित व्यक्ति हुनु भन्ने कुरामा कुनै विवादै छैन। आफू सँगसँग सङ्गठन हुँदाहुँदै कुन पार्टीलाई फाइदा हुने गरी काम गर्न सकिन्छ र भोलि त्यहाँबाट बाहिर आउने बित्तिकै कुन पार्टीको झन्डामा जान सकिन्छ भन्ने यिनले पहिले प्री प्लान बनाएका हुन्छन्। त्यही प्री प्लान अनुसार नवराज सिलवाल एमालेमा गए, सर्वेन्द्र खनाल अहिले पनि एमालेमा छन्। त्यसैले गर्दा यिनीहरूले चाहिँ त्यति बेला यिनको मनसाय के थियो भने तपाईँ सर्वेन्द्र खनालले त जनकपुरबाट एकजना मान्छे सभासदलाई नै अपहरण गरेर हेर्नुहोस् त, अब अपहरण मुद्दा चलेन त्यति बेला बाबुराम भट्टराईले टेकुमा जाहेर दिएका थिए, देवी सरकार अर्कोको भएको कारणले चलेन हेर्नुहोस्। त्यसैले नेपालको प्रहरी प्रशासन भनेको स्वच्छ निष्पक्ष
जे होस् नेताहरूले बदनाम बनाए है प्रहरी सङ्गठनलाई।
नेताहरूले भन्दा पनि प्रहरी आफै बदनामित भए। उनीहरूलाई त कानुनको शासन गर्नलाई नेपाल जनताले कर तिरेको पैसा खाँदैछन्। नेपाल जनताको अब कानुन उनको अगाडि कानुन छँदैछ, कानुनबाट नियुक्ति भएका मान्छे हुन्। तिनले आफ्नो हैसियत स्ट्याटस जोगाएको भए आज मलाई लाग्छ प्रहरी प्रशासन सङ्गठनमा यस्तो समस्या हुँदैन थियो होला। तिनीहरू नै आइजी बन्नुको लागि तपाईँको एकदम तलको ऱ्याङ्कको मान्छे नेताका पैसा बुझाउन जान्छ हेर्नुहोस्। त्यहाँ तपाईँको चेन अफ कमान्ड तिनीहरूले आफूले आफूले भाइलेट गरिरहेका छन्।
नेताले पैसा बिना त बढुवा नै गर्दिन्न त फेरि नि, उनीहरू बाध्य छन् नि।
त्यो त कुनै प्रहरी नगर होइन। तपाईँ आर्मीमा त्यस्तो छैन नि, आर्मीमा पनि त अहिले चेन अफ कमान्ड छ, आर्मीमा चेन अफ कमान्ड छ। त्यो किनभने त्यहाँ जान दिएन, त्यहाँको चेन अफ कमान्डले कोही जाने बित्तिकै कारवाही गरियो हेर्नुहोस्। प्रहरीले पनि त्यो गर्नु सकेको भए हुन्थ्यो नि त। प्रहरीमा चेन अफ कमान्ड आफूले तोड्यो हेर्नुहोस्, तलको मान्छे माथि जान्छ पैसा बुझाएर आउँछ। तपाईँले अस्ति रवि लामिछानेको पाला भने लास्टमा रहेको मान्छे एकदमै अगाडि गयो, एक नम्बरमा बढुवा भयो होइन, एक नम्बरमा रहेको मान्छे बढुवा हुन सकेन हेर्नुहोस्, त्यहाँ पनि त भाइलेट भएको छ।
24 घन्टाको लागि भयो नि बढुवा गर्न खोजे।
त्यसैले नेपालको प्रहरी प्रशासन भनेको हामीले अहिले त अब अरू विकल्प छैन, निष्पक्ष छ भन्ने उसले गर्नुपर्ने कुरामा विवाद गर्नु भएन। तर यो चाहिँ कसैको निज स्वार्थमा प्रयोग भएको र कसैको राजनीतिक, कसैको सामाजिक, कसैको पब्लिकलाई कसरी सकाउन सकिन्छ भन्ने हिसाबले प्रयोग गरेको अवस्था बाहेक मैले चाहिँ प्रहरी सङ्गठनमा अरू देखाएको छैन हेर्नुहोस्।
अब यो प्रक्रिया अगाडि बढिरहँदा जस्तो संसदमा विश्वप्रकाश शर्माले मिति र समय नै तोकेर रवि लामिछानेले खोल्या के छ र फाइल सबै चाहिँ हिजो हाम्रा काङ्ग्रेस एमाले माओवादी सरकारमा हुँदा गरिएका प्रक्रिया हुन्। कतिपय फाइल खोल्दा त रवि लामिछानेको पार्टी जन्मेकै थिएन, त्यो गर्व रवि लामिछाने गर्दैछन्। रवि लामिछानेले फलानु खोले फलानु खोले फलानु खोले, केही पनि होइन, उनको सरकारमै थिएनन् त्यति बेला, अरूले नै खोलेका थिए। उनले एउटा फाइल खोल्या हुन्, कैलाश सिरोयाको फाइल, त्यही फाइललाई उनले जोडेर खुदा पहाड डिग्ला चुहा भनेर चाहिँ यो तुलना गर्दा आज रवि लामिछाने यो विषयमा आक्रोशित बन्दै थिए। स्वीकार्य जस्तो पनि छ उनले, म हो खोल्या होइन मितिसहित भनिदिएका छन्। भने यस्ता आरोप प्रत्यारोप गरेर कहिले देश चाहिँ सुशासनको युगमा प्रवेश गर्ला? हेर्नु त, एउटा सरकारबाट निस्किया छ, अर्कोले आरोप लगाएको छ, अर्को सरकारमा गएको छ, अर्कोले आरोप लगाएको छ। नेपाली जनताको कुरा खोइ, नेपालको समस्याको कुरा खोइ, बेरोजगारीका समस्याका कुरा खोइ, अर्थतन्त्र ढलेको कुरा खोइ। त्यो संसदमा हामीले पठाएका सांसदहरू यस्तै रोइलो र जुवारी रत्यौली खेल्न गएका हुन्। यस्ता रोइलो जुवारी रत्यौली त नाइट क्लबमा जाने हुन् जति पनि देखिन्छन् नि।
हो, मैले सुरुमा उल्लेख गरेको कुरा के हो भने हाम्रो युनिभर्सिटी समाप्त भयो, नयाँ कुनै कुरा होइन, कुनै कुरा छैन।
हामीले एक अङ्कमा त चर्चा गरे पनि थियौँ।
तपाईँको +2 को विद्यार्थीको तपाईँ रिजल्ट हेर्नुहोस्, एसएलसीको आधाभन्दा बढी फेल भए, 8 क्लासमा कुनै ठाउँमा पासै हुन सकेन विद्यार्थीहरू। मलेसिया दुबई जाने, कता कता जानेको, जापान जानेको तपाईँ घुइँचो हेर्नुहोस्, एयरपोर्टमा थेकी नसक्नु छ। अहिले भर्खर हामीसँग भएको जहाज हिजो अस्ति भर्खरै दुर्घटना भएको छ। यो विषयमा संसदमा भएका ती संसदका संसदहरूले चाहिँ देशलाई कसरी उकास्ने, कुन समस्याले देशलाई माथि उकास्ने, कसरी देशमा रोजगारको सिर्जना गर्ने, विदेश जानलाई कसरी रोक्न सकिन्छ, देशको अब अर्थनीति कसरी अगाडि बढाउन सकिन्छ, यो देशमा भएको भ्रष्टाचार कसरी अगाडि बढाउन सकिन्छ, युनिभर्सिटीलाई कसरी राम्रो बनाउन सकिन्छ, यसलाई विदेशको हब कसरी, यो पाटोमा छलफल हुनुपर्ने ठाउँमा घरमा चाहिँ तपाईँको तेरो छोराछोरीले यो खाएको छ, तेरो श्रीमती यसो गएको छ, यत्रो श्रीमान यस्तो गएको छ, यो केटाकेटी पारा। संसद भनेको अहिले टोटली विशुद्ध तपाईँको त्यो बौद्धिक स्थल, देशको नीति निर्माण गर्ने स्थलभन्दा पनि एउटा जान खाएको जडियाले जसरी तपाईँको गफ गरिरहेको हुन्छ नि, झगडा गर्ने गफ, त्योभन्दा बढी केही हुन सकेन। यस्तो संसदले, यस्ता सभासदहरूले हामीले जो कल्पना गरेका थियौँ, जो परिकल्पना गरेका थियौँ, जसरी हामी कर तिरिरहेका छौँ, यिनीहरूले चाहिँ हाम्रो करको पनि तपाईँको अवमूल्यन गरे हेर्नुहोस्, हाम्रो पनि अवमूल्यन गरे, समयको बर्बादी गरे। आज हामीसँग देशहरू कहाँदेखि कहाँ पुगिसकेका छन्, उनीहरू आज चन्द्रमा कसरी जाने भन्ने कुरा गरिरहेका छन्। हामी हेर्नुहोस् त हालत, हाम्रो तपाईँको एउटा गाडी त्यो त्रिशुलमा खसेको गाडी खोज्न पनि अहिले हामीले विदेशबाट गोताखोर ल्याएर खोज्न सकिरहेका छैनौँ। हामी कुन दुनियाँमा छौँ?
त्यसले गर्दा यी विषयहरूमा संसदमा कुरा हुनुपर्ने ठाउँमा यो गलत ठाउँमा तपाईँको यसको फाइल खोलियो, यो त कानुनले खोल्ने फाइल हो सर, मैले गल्ती गरेपछि आज नभए भोलि, भोलि नभए पर्सि म समातिहाल्छु नि, कहाँ जान्छु र म, कहीँ पनि जाँदैन। त्यसैले कानुनले कहिले ढिला होला कहिले चाँडो होला त्यो एउटा पार्ट होला, तर कानुन बमोजिम गरे जस्तो गोविन्दा जोशी आज तपाईँको जेल सजाय भोग्ने तयारीमा छन्, सर्वोच्चले फैसला गरिसकेका छ। अपराध 21-22 वर्ष अगाडिको अपराध हेर्नुहोस्, कुन मान्छेले कहिले गल्ती गर्यो त्यो एउटा थाहा छ, तर त्यो मान्छेलाई पछि कानुनले समाति आज नसमाति भोलि समात्छ। त्यसैले रवि लामिछानेले यसले यो बेकार यो फोकटिया रूपमा समय बर्बाद भयो, हाम्रो पैसा बर्बाद भयो, हाम्रो दिएको मत बर्बाद भयो। यसले गर्दा यसलाई चाहिँ अलिकति सहज रूपमा लिन सक्ने अवस्था देखिँदैन। हेर्नुहोस्,
अब तपाईँ र मैले पटक पटक छलफल पनि गऱ्यौँ सहकारीको विषयमा। अहिलेका गृहमन्त्रीलाई सहकारी छानबिन समितिको बैठकमा बोलायो, रवि लामिछाने पनि त्यहाँ काहीँ न काहीँ जोडिन्छन्, उनकै सम्बन्धित विषयलाई लिएर समिति पनि बन्यो। त्यो समितिले चाहिँ गृहमन्त्री रमेश लेखकलाई फेरि गृहमन्त्री जोडिन्छन् कि जीबी राईसहित विदेशमा रहेका 18 जनालाई नेपाल ल्याउन चाहिँ निर्देशन दियो। गृह मन्त्रालयले सरकारले चाह्यो भने त यो काम गर्न सक्ला। अब के फेरि अनि रमेश लेखकले भनेका छन् कि सहकारी सम्बन्धी जुन मुद्दा छ यसलाई सधैँको लागि स्थायी रूपमै समाधान गर्ने गरी अब सरकार अगाडि बढ्छ र म त्यो प्रक्रियाबाट अगाडि बढ्छु भनेर उनले जवाफ दिएका छन्। के साँच्चीकै जीबी राईसहित 18 जनालाई यो सरकारले नेपाल ल्याउन सक्छ? कानुनी रूपमा कुनै अप्ठ्यारो जटिलता
होइन, जीबी राई मात्र नभन्नुहोस् न, जीबी राई मात्र नभन्नुहोस्, यो सहकारीमा संलग्न जो जो छन् सबैले ल्याउनुपर्छ। हामी जीबी राई मात्र, जीबी राई भनेर के हो, केही पनि होइन, जीबी राई भनेर एउटा सामान्य व्यक्ति न हो, होइन होइन, त्यो त रविले किन ल्याएन, अब रविको कुरो त भोलि खुल्ला हेर्नुहोस्, किनभने ऊ पक्राउ परेपछि मलाई झन् अप्ठ्यारो हुन्छ कि भन्ने हिसाबले ल्यायो कि के हो कसो हो त्यो त भोलि थाहा होला।
आजसम्म किन ल्याएन त? खै त रवि गृहमन्त्री हुँदा
तर हामी जीबी राईको मात्र नाम उच्चारण गर्नु हुँदैन। जीबी राई एउटा पात्र हुन्, त्यस्ता जति पनि पात्र सहकारीमा इन्भल्भ हुन्छन् जसले नेपाली जनता दुखी गरिबी जनताहरूको जो पैसा खाएर भागेर मोज मस्ती गरेर जस्तो रवि जस्ता मान्छेहरू जो संसदमा छन् ती सबै मान्छे कानुनको कठेरामा आउनुपर्छ, सबैलाई कानुन रूपमा अगाडि ल्याउनुपर्छ। यदि त्यो ल्याउन सकेन भने त अहिलेको सरकार भनेको तपाईँको यो चुनौती र अवसरका बिचमा चलिरहेको सरकार हो। यदि यसले चुनौतीलाई समाधान गर्न सकेन भने अर्को पटक नेपाली जनताले नेपाली काङ्ग्रेस एमालेलाई भोटै दिँदैन। किन भोट दिने? अब अरू अरू मान्छे आउलान्, नयाँ नयाँ मान्छे आउलान्। त्यसैले यिनीहरूले त भविष्यलाई पनि हेर्नुपर्ने अवस्था देखिन्छ। त्यो भविष्यलाई हेर्नुपर्ने अवस्था भएको हुँदा मलाई लाग्छ रमेश लेखकले जे बोलेका छन्, अहिलेका गृहमन्त्रीले जे बोलेका छन्, यी आफ्नो बाचामा, आफ्नो विचारमा, आफ्नो काममा कटिबद्ध होलान्। यदि कटिबद्ध हुन सकेन भने अर्को पटक उनलाई विश्वास गर्नुपर्ने कारण के हुनसक्छ? कारणै हुन सक्दैन। त्यसैले गर्दा यी सबै पछिको कुरालाई पनि सोचेर यिनले अब यो सबै अगाडि बढाएको हुनाले मलाई लाग्छ जीबी राई मात्र नभएर सहकारीमा संलग्न भएका जोसुकै होस्, इभन रवि लामिछाने होस् या अर्को लामिछाने जोसुकै होस्, सबै कानुनको कठघरामा आउँछन् भन्ने हामीले पूर्ण विश्वास आशा भरोसा दिनुपर्छ।
अब जस्तो अरू पनि तपाईँले भनेका कठघरामा आउँछन् भन्ने विश्वास मान्ने कुरो भयो, तर सबैभन्दा चर्चित पात्र त जीबी राई हुन्। अब जीबी राईका विषयमा रविले पटक पटक विभिन्न सन्देहका भनाइहरू सार्वजनिक गरेका छन्। कहिले यो प्रचण्ड र नारायण काजीले भगाएका हुन् भनेर उनी आफै त्यही गृहमन्त्री हुँदा बोल्छन्। कहिले इलामको चुनाव हुँदै गर्दा तपाईँहरू अब 2-4 दिनमा थाहा पाउनुहुन्छ, समाचार लेख्नुहुन्छ, जीबी राई पक्राउ गरेको समाचार लेख्नुहुन्छ भन्छन्। भने कहिले पानी मुनि भए पनि, जमिन मुनि भए पनि, आकाशमा भए पनि, जहाँ भए पनि जीबी राईले हुन्। यो गायत्री मन्त्र गाउँदा गाउँदै उनको कुर्सी कति बेला ढल्यो उनले थाहा पाएनन्। यो जीबी राईको विषयमा चाहिँ रवि लामिछाने साँच्चीकै तर्सिन्छन्, के लाग्छ यहाँलाई?
तपाईँको यो राजसभाको जन्म नै जीबी राईबाट जन्म भएको छ क्या, राजसभा पार्टी नै जन्मेको छ नि। जीबी राई भनेको फाउन्डेसन हो, त्यही फाउन्डेसनमा राजसभा पार्टी जन्मेको छ। अनि जीबी राई पक्राउ परेपछि राजसभा नतर्सिनु पर्ने कारण के? कुनै पनि पार्टीको आर्थिक स्रोत चाहियो। हेर्नुहोस् अहिले के के होला के के होला त्यो मतलब भएन। सुरुमा त तपाईँको यो सबै जाँच चाँजो पाँजो गर्ने त ती जीबी राई नै हुन् नि, यो त हामीले बिर्स्नु हुँदैन। त्यसैले जीबी राई पक्राउने बित्तिकै जीबी राईले सबै नालीबेली खोलिदियो भने रवि मात्र किन, यसमा अरू पनि त भोलि समावेश हुन सक्छन्। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा। अहिले त रविलाई हामीले डाइरेक्ट रूपमा भनिरहेका छौँ, भोलि जीबी राईले अरूको पनि नाम पोलिदियो भने के हुन्छ हालत? त्यसैले गर्दा जीबी राई पक्राउ पर्नु भनेको राजसभा या विशुद्ध रूपमा सचिने वातावरण अगाडि बढ्न सक्छ या सकिने वातावरण पनि बन्न सक्छ। किनभने तपाईँको अपराधको बलमा जो सङ्गठन बन्छ त्यो सङ्गठनको त धेरै लामो भविष्य हुँदैन। हेर्नुहोस् भोलि जीबी राईले चाहिँ मेरो पैसामा राजसभा जन्मेको, मैले सबै पैसा राजसभा निर्माण गर्नमा खर्च गरेको भनेर यदि त्यहाँ प्रमाण देखाइदियो भने त राजसभा पार्टी भनेको के अर्थ रहन्छ? जसरी अहिले स्वर्णिम बागलले
मनरो डक्टिन
नेपालको सम्प्रभुताको बारेमा कुरा गर्दैछन्, सम्प्रभुताको बारेमा कुरा गर्दैछन् होइन।
त्यो म आउँछु, त्यहाँ त आउँछु।
त्यसैले गर्दा यही कुरामा मैले के उल्लेख गर्न चाहेँ भने राजसभा त जीबी राई समात्ने बित्तिकै राजसभाको त आधा निद आधा चयन खराब हुन्छ, किनभने उसको पार्टी नै त्यसमा उब्जिरहेको छ। गराउन त जमिन नै राजसभाको जमिन भनेको नै जीबी राई हो भनेपछि त नतर्सिनु पर्ने कारण के छ? त्यो मजाले तर्सिन्छ र त्यसले एउटा ठुलो चमत्कार तर्कछ।
जीबी राई पक्राउ पर्लान्? रमेश लेखक त बोलेकै सुनिन्न है।
तपाईँ म होइन मैले तपाईँलाई एउटा के रिक्वेस्ट गर्न चाहेँ भने ओसामा बिन लादेन यसरी लुकेका थिए हेर्नुहोस्, मारे त अमेरिकाले मार्न सकेन।
तपाईँ बेचेन पक्राउ गरेर लिएर आयो, मान्छे चाह्यो भने पक्राउ गर्न नसक्ने कारण के छ?
भनेपछि चाहेरै नपक्राउ गरेका हुन् रविले।
यो नचाहेर पक्राउ नगरेको, चाह्यो भने त जमाना पक्राउ गरिहाल्थे। यो पक्राउ पर्ने बित्तिकै त धेरैको समाप्त हुन्छ यहाँ स्थिति। राष्ट्रमा पार्टी नै कति टिक्छ भन्ने अवस्थामा रहन सक्छ। त्यसैले गर्दा आफूलाई चाहिँ तपाईँको दाउमा राखेर किन माथि पक्राउ गर्ने? त्यसैले उनीहरूले प्रहरी सङ्गठन अहिले मनोज केसीलाई पनि उनले अब यदि मनोज केसीले यो गर्न चाहे, अरू पनि प्रहरी सङ्गठनले प्रशासनले गर्न चाहेका भए यो त धेरै ठुलो महाभारत थिएन। अहिले त नेपालसँग इन्टरपोल छ, सबै सङ्गठन अन्तर्राष्ट्रिय सङ्गठनसँग जोडिएको छ प्रहरी। सरकारले अनुरोध गरेमा तपाईँको कुन मलेसिया कता दुबईबाट मान्छे पक्राउ गरेर लिइरहेको छ नेपाल सरकारले। यसमा जीवी राईलाई पक्राउ नपर्ने कारण के छ? सबै पक्राउनु पर्न सक्छ, तर सक्दा पनि अब यो चाहेन, हेर्नुहोस्, नचाहेको कारणले गर्दा अहिलेको समस्या भएको देखिन्छ। हेर्नुहोस्,
अब कथम कदाचित जीवी राई पक्राउ परेछन् भने रवि लामिछाने पक्राउ पर्छन् कि पर्दैनन्? यो सबै मुद्दाको कुरा हामीले लामो समयदेखि हेरेका छौँ। तपाईँले यो राम्रै नजिकबाट निहाल्नु भएको छ। उनले चाहिँ खै प्रमाण खै मलाई सक्छौ भने पक्राउ गर भनेर अझै पनि बोल्दैछन्। तपाईँ चाहिँ के देख्नुहुन्छ, कानुनी तरिकाले रवि लामिछाने जोगिने कति सम्भावना छ?
जीवी राई पक्राउ नपरे पनि रवि लामिछाने त पक्राउ परिहाल्छ नि। यो त भोलि अनुसन्धान गर्दै गर्दा जीवी राईले कति धेरै कुरा भन्लान्, त्यसबाट कति अगाडि बढ्ला त्यो एउटा पाटो होला। तर जीवी राई पक्राउ नपरे पनि रवि लामिछानेको खातामा पैसा आएको छ, ट्रान्सफर भएको छ, लिएको छ, दिएको छ, प्रमाण त देखिरहेको छ नि त्यहाँनिर। लामिछानेलाई पक्राउनलाई जीवी राईलाई पर्खिराख्नुपर्ने अवस्था देख्दैन म त, देख्दिनँ। यता कानुनी कठोर लिएर
त्यसो भए के हेरेर बसेको छ सरकार अहिलेसम्म?
त्यो त अब आज कति 2-3 दिन भएको छ, 2-3 दिन भएको छ। अब
कतै यो चाहिँ बदलाको भाव राखेर रवि लामिछानेलाई लगिन्।
त्यो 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 पनि नभन्नुहोस्, किनभने कान त बदलाको भाव राख्नु भने मैले सरकारी पैसा खाएको छैन, मलाई पक्राउ गऱ्यो भने बदलाको भाव भन्ने हो। जसले पैसा खाएको छ उसले त कारवाही गर्नु पऱ्यो।
उदाउँदो पार्टी, रविले आज संसदमा प्रष्टसँग भने उदाउँदो पार्टी रासपा घाँडो भएको छ। काङ्ग्रेस र एमालेको टार्गेट भनेको रासपालाई सक्ने हो, किनभने भ्रष्टाचार गर्न पाइन्छ, बेथिति गर्न पाइन्छ, कुशासन गर्न पाइन्छ, हामी त चट्टान जसरी उभिन्छौँ। त्यसकारण काङ्ग्रेस र एमालेको प्रमुख टार्गेट भनेको रासपा सक्ने हो भनेर भने
तपाईँको राष्ट्रमा मात्रै नउदाएको पार्टी होइन, तपाईँको जनमत पार्टी उदाएको छ, अरू मधेस पार्टी उदाएको छन्, थुप्रै पार्टी उदाएको छन्। त्यस पार्टीमा कसैको गुनासो छ र अहिले? अब सीके राउतले कहीँ तपाईँ भ्रष्टाचार गरेको छ, कतै तपाईँको यो सहकारी पैसा खाएको छ भन्ने आरोप लागेको छ र? त्यसैले गर्दा जसलाई आरोप लागेको छ त्यसैलाई समात्दैन हो। राजसभाको जन्म नै
होइन। जसले चाहिँ सरकारलाई खेद्छ, जसले सुशासनको कुरा गर्छ, कुशासनका विरुद्ध सीके राउत भन्दा त रवि नै बोल्छन् नि, रविकै पार्टीका सांसदहरू बोलिरहन्छन्, जहाँ पनि काङ्ग्रेस र एमालेका लागि टाउको दुखाइ बनिरहेछन्।
त्यो त्यो बोलिराखेको होइन, आफ्नो डिफेन्स गरिराखेको हो। उनीहरूले चाहिँ सीके राउतलाई डिफेन्स गर्नु छैन, किनभने उसले गल्ती गरेको छ भने डिफेन्स गर्नु छैन। यिनीहरूले डिफेन्स गर्नु छ आफ्नो। रविलाई लामिछानेले डिफेन्स गर्नु छैन कि, डिपी अर्यालले डिफेन्स गर्नु छैन कि, तपाईँको अहिले इन्द्र राणा स्वर्णिमले डिफेन्स गर्नु छैन कि, अहिले इन्द्र राणा मगरले तपाईँको ह्युमन ट्राफिकिङ होइन त्यो, यहाँबाट मान्छे बेच्न भनेर अमेरिका राष्ट्रपति राष्ट्र यो एमबिसीलाई उपसभामुखले पत्र लेख्न मिल्छ?
स्वर्णिमकै कुरा यो त सामान्य कुरो हो नि त। भुटानी शरणार्थीमा कति जनता बेचिए, कति मान्छे बेचिए, आफ्नो जिउमा चाहिँ भैँसी नदेख्ने, अर्का जिउमा जुम्रा देखेर हुन्छ भने क्या।
तपाईँको टोपबहादुर रायमा
ल इन्दिरा राणाले ह्युमन ट्राफिकिङ गरिन्, त्योभन्दा अगाडि के के भएका छन् यहाँ, अहिले मात्रै भएको हो भनेर उनीहरू त कुरा उठाइसके त।
होइन, यसको मतलब अब अहिले जति पनि अपराध चुप्लाएर बस्ने भन्नु खोजेको हो, त्यो त होइन नि।
अनि यिनीहरूलाई देखाएर हिजोको अपराध चाहिँ छोप्ने।
होइन, त्यति हिजोको अपराध कसले रोक्न खोजेको छ? कानुन अनुसार त हिजो भुटान शरणार्थीको भइरहेको छ, बाँसबारी शाला भइरहेको के के भएको छैन? ललिता निवास भएको छ, ललिता निवास पनि त त्यो रवि लामिछानेले खोलेको फाइल होइन, ललिता निवास भइरहेको छ। अब जे जे
ललिता निवास भयो, माधव र बाबुरामलाई कसैले जेल हाल्न सकेन, बाँसबारी छाला जुत्ता भयो, विनोद चौधरीलाई कसैले जेल हाल्न सकेन।
होइन
होइन, भुटानी शरणार्थी भयो, आर्जु र चाहिँ राजेश बज्राचार्यहरूलाई कसैले जेल हाल्न सकेन। भयो त सर, हो नि त भयो।
होइन, अब आजको जहाँसम्म कुरा उठ्छ, प्रमाणले तपाईँको अब कति समात्न सक्छ, अनुसन्धान भइरहेको छ, भोलि समात्यो भने त्यो एउटा पार्ट होला। राजेश बज्राचार्यको त नामै छ जस्तो लाग्छ मलाई, प्रतिवादी नै बनाएको जस्तो लाग्छ। भोलि अब जहाँसुकै जेसुकै भए पनि एकचोटि पक्राउ पर्लान्। त्यसले गर्दा मलाई लाग्छ यो बेमौसमी तपाईँको आफूलाई जोगाउनको लागि जो जति डिफेन्स गरे पनि यसले पुग्ने अवस्था छैन। मैले जे गरेको छु त्यसको मैले प्रतिफल लिनुपर्ने नै हुन्छ। राजसभाका साथीहरूले, राजसभाका जो पार्टीका नेताहरूले जो जति डिफेन्स गरिरहेका छन् त्यति ती अपराधसँग नजिक भएको हुँदा आफूले त्यो डिफेन्स गरेर अपराधबाट जोगिन सक्छ कि भनेर डिफेन्स गरेका हुन्। मलाई लाग्छ त्यो समय अब ढिला चाँडो सकिने समाप्त हुने अवस्था आइरहेको छ। भुटान शरणार्थीमा जति मान्छे इन्भल्भ थिए ती मान्छे आज समातिरहेका छन्। त्यसको अर्थ इन्द्र राणा मगरलाई समात्नु होइन भन्ने पनि त होइन नि, उहाँले पनि त ह्युमन ट्राफिकिङ गरेका छन्, त्यो एक वर्षपछि थाहा भएको छ। यसको मतलब तपाईँको जीवी राई र स्वर्णिमलाई थाहा थियो नि त, एक वर्ष पहिले थाहा थियो कुराहरू, किन उनले त्यो कुरा उल्लेख गरेनन्? अब त्यो उल्लेख नगरेको कारण यिनीहरूलाई पनि त तपाईँको अब मतियारमा सजाय गर्न सकिने अवस्था रहिरहन्छ। यी विभिन्न
ए सोनिम र रविलाई पनि मतियारको
होइन त त्यो त मतियार नै हो नि, किनभने यो इन्द्र राणा मगरले एक वर्ष पहिले जो घटना घटाएका छन् मान्छेलाई त्यहाँ नाम पठाएका छन्, उनले त एकजना मात्र चिन्छु भनेकी छन्, पाँचजना चिन्ने त रवि नै स्वर्णिम त हुन्, तिनीहरू तिनले पठाएका मान्छे हुन्, तिनले नाम राखेका मान्छे हुन्। एक वर्ष पहिले पार्टीलाई थाहा भइसकेपछि त्यति बेला यो उल्लेख गरेको भए, उजागर गरेको भए उनलाई केही हुँदैन थियो। आज एक वर्षपछि अरूले उजागर गरिदिएको छ। यसको अर्थ के हो भने उनीहरूले थाहा पाइ पाइ पनि आफ्नो मान्छेको बारेमा केही कुरा नगर्नु भनेको ती पनि त मतियार हुन्, त्यो मतियार होइनन् र। त्यसैले गर्दा रवि र स्वर्णिम पनि यो मानव बेचबिखन यो उद्योगका मतियार हुन्। मतियार भएको हुनाले उनीहरूलाई पनि कानुनी कठेरामा लाउन सक्ने अवस्था रहन्छ। यी यावत कुरा छन्। त्यसले गर्दा हामीले कसैको प्रतिशोध र कसैको वैमनस्यता भन्नुभन्दा पनि कानुनी रूपमा कसले के गरेको छ, जसले जे गरेको छ त्यसको प्रतिफल सबैले प्राप्त गर्नुपर्ने हुन्छ र यदि त्यो गर्न सकेन भने कानुनको शासन अगाडि बढ्छ।
तर यो इन्दिरा राणाको केस चाहिँ एक वर्ष अगाडिको केस यति बेला ठ्याक्कै बजारमा आउनुले अर्को सन्देह पैदा गरेको छ। अब नयाँ सरकार बन्यो, संवैधानिक परिषद त तपाईँलाई थाहा छँदैछ। संवैधानिक परिषदमा चाहिँ प्रधानमन्त्री अल्पमतमा पर्ने भएपछि कसरी भन्ने र भन्दा नि प्रश्न छ। अब रवि र प्रचण्डहरू लगभग एकै ठाउँमा देखिएका छन् यति बेला।
छन् अहिलेदेखि
संवैधानिक परिषदमा प्रधानमन्त्री हुनुहुन्छ, विपक्षी दलका नेता हुनुहुन्छ, राष्ट्रिय सभाका अध्यक्ष हुनुहुन्छ, प्रतिनिधि सभाका सभामुख हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ। यो 6 जनामा प्रधानमन्त्रीले केही काम गर्दाखेरि विपक्षीमा 3 जना उभिने त प्रष्टै देखिया छ। विपक्षी दलका नेता, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख।
बस
अनि यो कुराले त हाम्रा प्रधानमन्त्रीले र यो सरकारले त जटिलता पैदा हुने जस्तो देखियो र उहाँहरूले कन्सपिरेन्सी थ्योरी प्रयोग गरेर, षड्यन्त्रमूलक थ्योरी प्रयोग गरेर एक वर्ष अगाडिको जुन कुरा छ त्यसलाई जबरजस्त रूपमा चाहिँ मिडिया ट्रायल गर्नका लागि चाहिँ सार्वजनिक गर्नु भन्ने आरोप लगाइरहेको छ।
ट्रायल।
यसमा के भन्नुहुन्छ?
तपाईँलाई म अहिले अर्को क्वेसन सोध्न चाहन्छु। राष्ट्रिय सभाका अध्यक्ष भनेको एमालेका मान्छे पनि होइन्, काङ्ग्रेसका मान्छे पनि होइन्, ती माओवादीका हुन्।
हो,
खोइ त तिनका विरुद्धमा आरोप लगाएको हामीले? अरू पार्टीले आरोप लगाएको छ र? जसले गरेको छ त्यो, जस्तो सभामुखका विरुद्धमा कसैले के आरोप लगाएको छ र? जसले गरेको छ उसैले आरोप लगाउने होइन।
सभामुख त एमालेकै भयो नि।
मैले त्यो भन्नु खोजेको होइन, जसले माओवादीको त हुन् नि त अहिले तपाईँको राष्ट्रिय सभाको अध्यक्ष। अब यसरी राष्ट्रसभाका मान्छेलाई मात्र आरोप लगाउने भने उनलाई पनि आरोप लगाउनु पऱ्यो। मैले जे गरेको छु त्यसलाई तपाईँले त्यही भन्ने, मैले कालो कोट लगाएको छु तपाईँ कालै भन्ने त होला नि, मैले कालो नलगाएको कसरी कालो भन्नुहुन्छ तपाईँले? त्यसैले उपसभामुखले त्यो गरेको कुरो त दुनियाँले देखिसक्यो। त्यो अमेरिकन एम्बेसीमा पठाएको पत्र उनले आफूले स्वीकार गरिसकिन्। अब महिला कार्यक्रममा पुरुषलाई मात्र लैजानुपर्छ भन्ने कसरी त्यो ज्ञान आयो? त्यसपछि तिनलाई पैसा बुझाएको रहेछ, पछि लास्ट हुन काम नहुन
त्यो पत्र चाहिँ आजसम्म किन सार्वजनिक गरिएन? यही बेला किन?
हो। त्यो चाहिँ अब रविले नै जानुन्, किनभने रविले त्यसको जिम्मा त रविले लिनुपर्छ, किनभने त्यो त एक वर्ष पहिला भएको घटना आफ्नो अपराध लुकाउनको लागि त्यतिसम्म गर्ने, ढाकछोप गर्ने, अन्तमा कसरी उकासिदिएको पत्र हो नि त यो। यदि रवि र स्वर्णिमलाई यो देशप्रतिको माया थियो र यदि कानुनको शासन कुरा गर्थ्यो भने, यसो भएको थियो भने पहिले जानकारी गराउनु पर्दैन, पहिलो कुरो सिफारिसै गराउनु नहुनुपर्ने, एमबिसीलाई पत्र लेख्न नहुनुपर्ने, ती मान्छेले ल्याएर पैसा मागेर तिनीहरूको नामै समावेश गर्नु नहुनुपर्ने, महिला कार्यक्रमलाई महिलालाई मात्र राख्नुपर्ने, संसदलाई जानकारी गराउनु पर्ने, यी केही नगराएर गुपचुप भइसकेपछि आज दुनियाँले जो बाहिर ल्याइरहेको छ। अनि यसपछि संसदमा अब कहाँ संविधान संवैधानिक उसमा चाहिँ अल्पमत पऱ्यो भने त्यो लजिक हुनसक्छ। यसमा त अरू मान्छेलाई पनि त जस्तो त्यस्तो गर्ने लजिक लगाउने हो भने त राष्ट्रसभाको अध्यक्षलाई पनि त लगाउन सकिन्थ्यो होला नि। त्यो किन लगाइएन? जसले गरेको छ त्यसैलाई लगाउने हो। त्यसैले उपसभामुखले काम गरेकै छ। यस्ता कुराहरूलाई ढाकछोप गर्नु मैले अझ पनि के देख्न चाहन्छु भने राष्ट्रसभाले आफ्नो पार्टीको भविष्य देखाउने हो भने इमान्दारता अनिवार्य चाहिन्छ। हेर्नुहोस्, बेइमानी गरेर टिभीमा एङ्करिङ गरे जस्तो पार्टी चल्दैन। हेर्नुहोस्, किनभने हामीले पनि भोट हाल्नुपर्छ, हामीले पनि विश्वास गर्नुपर्छ। एङ्कर गरेर तपाईँको जे मन लाग्यो त्यही बोलेर पार्टी चल्नेवाला छैन। मैले गल्ती गरेपछि मैले यति गल्ती गरेँ मलाई माफ गर, त्यो त भन्नु पर्ला नि, जनता समक्ष भन्नु पर्दैन। हामीले ढाँटेर हुन्छ, ढाँटेर सम्भवै छैन त्यो कुराहरू।
अब एकैपटक राजसभाका नेताहरूमाथि यति धेरै आरोप र यो काण्डै काण्डले जगडिएको पार्टी किन बन्न पुग्यो?
त्यसैले
जस्तो अहिले मुकुल ढकालले पार्टीबाट कारवाही भोग्दै गर्दा उनले बडो गम्भीर कुराहरू बोलेका छन् कि मुकुल ढकालले रवि र स्वर्णिमले भारतले प्रधानमन्त्री बनाइदिएको खण्डमा जस्तोसुकै कुरा मान्न पनि तयार र भारतको उपनिवेश भएर बस्न, नेपाल बस्नका लागि हामी हस्ताक्षर गर्न तयार छौँ भनेर यो राष्ट्रघाती कुरा बोले भनेर मुकुल बोलिरहेछन्। त्यही बेला स्वर्णिमको एउटा भिडियो मनरो डक्ट्रिन भन्ने 17औँ शताब्दीतिरको कहिलेको भिडियो चाहिँ सार्वजनिक भएको छ, बोलेको कि अमेरिकाले चाहिँ आसपासका देशहरूमा इन्फ्लुएन्स गर्न पाउँछ, त्यो उसको अधिकारको कुरा हो, युरोपले यसमा दाबी गर्न मिल्दैन, तिमीहरू बोल्न पाउन्नौ भनेर त्यति बेलाका अमेरिकाका राष्ट्रपति मनरोले भनेको कुरालाई उनले जोडेर मनरो डक्ट्रिन चाहिँ नेपालमा पनि लागू हुन सक्छ। भारतले नेपाल लगायतका यी छिमेकी देशहरूमा उसको आफ्नो इन्फ्लुएन्स हुन पाउँछ। यो इतिहासका विद्यार्थीले राम्रैसँग बुझ्या हुनुपर्छ, यसमा नबुझ्या जस्तो नगर्नुहोस्। यो भारतको चाहिँ अधिकार हो। भारतले जुन किसिमको अहिले विकास गरेको छ त्यो हिसाबले नेपाल लगायतका छिमेकीमा उसको प्रभाव हुनु अधिकार हो। यसको विरोध गर्नेको चाहिँ कच्चा राष्ट्रवाद र नेसनलिजम भनेर उनले बोलेका छन्। यस्तो बेला यो भिडियो सार्वजनिक भएको छ। आज संसदमा रघुजी पन्तले बडो पेचिलो ढङ्गले उठाए, यसको जवाब स्वर्णिमले कसरी दिन्छन् थाहा छैन। एकातिर मुकुलले त्यसो भन्ने, अर्कोतिर स्वर्णिमले मनरो डक्ट्रिनको कुरा गर्ने, यिनीहरूको के हो खास, तपाईँलाई के लाग्छ?
म यसमा एउटा के उल्लेख गरौँ भने राष्ट्रिय स्वाभिमानता, राष्ट्रिय नेसनल इन्टिग्रिटी भनेको तपाईँ इजरायलसँग सिक्नुहोस्। हेर्नुहोस्, इजरायल वरिपरि सबै मुस्लिम राष्ट्रको माझमा छ, सानो देश छ।
हजुर,
ऊ तपाईँ युद्ध लड्न तयार छ, कुनै देशको इन्फ्लुएन्समा जान तयार छैन, ऊ इन्फ्लुएन्समा जान तयार छैन। तपाईँ नजिकको इरान हेर्नुहोस्, आज भेनेजुएलामा चुनाव सम्पन्न, हिजो चुनाव सम्पन्न भएको छ, मोडुरो जिते।
मडुरोले जिते।
तब त्यो भेनेजुएला अमेरिकाको प्रभाव पर्न सम्भव छैन। एउटा राष्ट्रभक्ति भएको मान्छेलाई देश गरिब हुनसक्छ, तर ऊ कसैको उसलाई स्वतन्त्र भन्ने कुरो स्वर्णिम वाग्लेलाई स्वतन्त्र थाहा छैन नि। अब विदेशी केटीसँग बिहा गरेपछि विदेशबाट भोट आएका हुन्, तिनलाई यो देशको
यो त आफ्नो अधिकारको कुरा हो भनेर रविले भनिसके त, कोसँग बिहे गर्ने, विदेशी गर्ने कि नेपाली गर्ने कि त्यो आफ्नो व्यक्तिगत कुरा भनेर आज संसदमा बोले,
तपाईँको त्यही कुरा गर्ने भने भारतमा सोनिया गान्धी भनेकी मलाई लाग्छ कति लामो समयसम्म देशको राजनीतिमा आएकी र प्रधानमन्त्री हुन लायक मान्छेलाई प्रधानमन्त्री बनाएर रोकेको थियो, हामीलाई थाहा छ नि त्यो कुराहरू। यो कुरा बोल्न पाउँछ तिनले? तिनको व्यक्तिगत भने काण्ड हुनसक्छ भने पब्लिक पदमा नहुँदा तपाईँ पसल गएर थाप्नुहोस्, तपाईँ भेडा चराउन जानुहोस्, भैँसी चराउन जानुहोस्, तपाईँको प्राइभेट लाइफ भयो। जब तपाईँ पब्लिक रूपमा, जस्तो तपाईँ डान्स बारमा जानुहोस्, नाङ्गो भएर जानुहोस् कि खुला भएर जानुहोस्, त्यो तपाईँको मामला भयो। संसदमा नाङ्गो भएर जान तपाईँलाई मेरो इन्डिभिजुअल राइट भन्न मिल्छ? रविले त्यो भन्नु सुहाउँछ भने त्यो संसद भनेको रविको आफ्नो घर होइन नि। रवि नाङ्गै बस्न सक्छ, आफ्नो कोठामा बस्न सक्छ, उसको त्यो राइट हुनसक्छ। संसद भनेको रविको राइट होइन, संसद हाम्रो पनि हो। त्यसैले संसदमा जानलाई एउटा मर्यादा चाहिन्छ। आज पनि तपाईँ अमेरिकाको राष्ट्रपति बन्दाखेरि हेर्नुहोस्, इन्डियामा मैले भने तपाईँको सोनिया गान्धीले चाहिँ बहुमत लिएर आएकी थिइन्, तर विभिन्न विपक्षी दलहरूको निकै अवरोधका बावजुद उनले त्यो प्रधानमन्त्री पद त्याग्नु पर्यो। त्यो यो केटाकेटी यो टिभीमा एङ्करिङ गरेर जस्तो हुँदै होइन क्या संसद भनेको, यो होइन। हेर्नुहोस्, यो होइन। अब जहाँ मन लाग्यो त्यहाँ जाने, भौतारेर आउने, त्यसपछि झटेर हामीले अनि अर्काको पैसा, नेपाली जनताको ठगीको पैसामा पार्टी खोल्ने त्यो पाउँछ कतै? त्यो सम्भवै छैन। त्यो कुराहरू कानुनको शासनमा कानुनको दायरामा ल्याउनुपर्छ। र जो स्वर्णिम वाग्ले भनेका छन्, स्वर्णिम वाग्लेलाई यो देशमा मन नपर्ला, नपरेको पनि हुनसक्छ, उनी विदेशी पनि हुन्, विदेशी गइराखेका पनि देखिन्छन्। विदेशीसँग बिहा गर्नुको अर्थ अहिले कस्तो देखिरहेको छ भने मैले देखिरहेको छु। अब सोमनाको कुरा हेर्नुहोस् त, अब पिआर पनि लिइरहेको छ, नेपाली नागरिकता पनि लिइरहेको भन्ने कुरा आइरहेको छ। हामीले नेपाली कर्मचारीलाई चाहिँ कारवाही गर्ने अनि सुमनलाई चाहिँ फुलमाला हालेर चाहिँ संसदमा राखिराख्ने हो होइन। यी कानुनको कुराहरू आउलान्, आज नभए भोलि, भोलि पर्सि आउलान्। अब यी त कानुनको कुरामा उठिसके, हेर्नु कठघरामा उठिसके। एउटा यो देशलाई जोगाउनु छ भने स्वतन्त्र र स्वच्छ मान्छे चाहिन्छ। यस्ता दुई चरित्र भएका र यो देशप्रति पनि माया गर्ने, त्यो देशप्रति पनि माया गर्ने, यताको पनि नागरिकता बोकिराख्ने, उताको पनि नागरिकता बोकिराख्ने, त्यस्ता दुई चरित्रका मान्छेहरूले यो देश बनाउन सक्दैन। अब त्यो नसक्ने भएको हुँदा यसलाई चाहिँ कठोर रूपमा, किनभने यो देश हो नि, तपाईँको व्यक्तिगत रूपमा तपाईँ मनोरञ्जन गर्न जानुहोस्, कहीँ घुम्न जानुहोस्, कहीँ रमाउन जानुहोस्, त्यो तपाईँको प्राइभेट मामला, आधा कपडा लगाउनुहुन्छ कि पुरा कपडा लगाउनुहुन्छ कि नाङ्गै हिँड्नु, तपाईँको विषय हो। संसद तपाईँको विषय होइन, संसद पब्लिकको विषय हो, देशको विषय हो। यो विषयमा जाँदाखेरि चाहिँ त्यो एउटा क्राइटेरिया चाहिँ मेन्टेन गरेकै हुनुपर्छ। यदि त्यो क्राइटेरिया मेन्टेन गर्दैन भने त्यसलाई चाहिँ सबै ठाउँबाट बहिष्कार गर्नुपर्छ। हेर्नुहोस्, टिभीबाट, मिडियाबाट, समाजबाट, सबै ठाउँबाट बहिष्कार गर्नुपर्छ। त्यहाँ प्राइभेट लाइफ चल्दैन, त्यहाँ पब्लिक लाइफ चल्छ। तपाईँलाई म एउटा कुरा उल्लेख गरौँ, सन् 1954तिर एउटा उल्फनको रिपोर्ट आएको छ। त्यति बेला के थियो भने बेलायतमा होमोसेक्सुअल निकै 1854तिर बढिसकेको थियो। त्यो 1954मा चाहिँ धेरै मान्छेहरू पक्राउ परे। त्यसपछि त्यहाँ के उल्लेख गर्यो भने होमोसेक्सुअललाई कसरी कन्ट्रोल गर्ने भन्दाखेरि चाहिँ अब होमोसेक्सुअल भनेको प्राइभेट मामला भएको हुँदा दुईजनाले अब प्राइभेट रूपमा गर्छ भने हामीलाई केही सरोकार भएन, यदि पब्लिक रूपमा त्यसो देखाउँछ भने त्यसलाई कारवाही गर्नुपर्छ भने होइन।
पब्लिक रूपमै देखाउँथे।
तपाईँ अहिले पनि रत्न पार्कमा कहिलेकाहीँ देख्यो, बाटोमा देख्यो भने मान्छेहरू अब देखिरहेको हुन्छ, त्यसलाई कन्ट्रोल प्रहरीले कन्ट्रोल गरिरहेको हुन्छ नि त। अनि प्राइभेट पार्कहरूमा तपाईँको ठाउँमा गर्दा कसैलाई मतलब हुँदैन। त्यसैले पब्लिक रूपमा यदि पब्लिक मोरालिटी र प्राइभेट मोरालिटी भन्ने हुन्छ, प्राइभेट मोरालिटी भनेको दुईजना बिचको कुराकानी हो, त्यसलाई त कानुनले कन्ट्रोल गर्नु भएन, त्यो उनीहरूको खुसी भयो। यदि पब्लिक मोरालिटीमा त्यस्तो क्वेसन लाग्छ भने त्यहाँ कन्ट्रोल गर्नुपर्छ भन्ने हुन्छ। संसद भनेको प्राइभेट मोरालिटी होइन, पब्लिक मोरालिटी हो। त्यहाँ सबैको त्यहाँको कुराले सबै जनताले सिकेका हुन्छन्, त्यहाँको हावभावले हामीले सिकेका हुन्छौँ, त्यहाँको बोली व्यवहारले हामीले सिकेका हुन्छौँ। संसद त हामीले सिक्ने ठाउँ पनि त हो नि। त्यहाँ नराम्रो कुरा भयो भने त हामीले के सिक्ने, राम्रो कुरा सिक्ने? त्यसैले त्यो प्राइभेट मोरालिटी नभएर पब्लिक मोरालिटी हो। पब्लिक मोरालिटीमा यदि पब्लिक मोरालिटी जोगाउनु खालको मान्छे छैन भने त्यसले चाहिँ पब्लिक लाइफको बारेमा कुरा गरेर त्यहाँ सुहाउन सक्दैन र त्यसलाई छुट पनि दिनु हुँदैन। त्यसैले गर्दा अहिलेको सबै कुराहरू मलाई लाग्छ अब बिस्तारै बिस्तारै अब चालनाले छान्ने भन्छ नि, त्यो छान्ने क्रम जारी छ।
तर सर, पुराना पार्टीबाट जनता आजित थिए, नयाँ पार्टीले केही दिन्छन् कि भनेर सोचेका थिए, फेरि खाए खा नखाए घिच भने जस्तो पुरानै पार्टीतिर फर्किनुपर्ने अवस्था आयो। नयाँ पनि यस्तै भए, देउबा हेऱ्यो उस्तै, ओली हेऱ्यो उस्तै, प्रचण्ड हेऱ्यो उस्तै, माधव हेऱ्यो उस्तै, झलनाथ हेऱ्यो उस्तै। रविको अलिकति फरक अनुहार देखिएको थियो, अलिकति चाहिँ केही गर्छन् कि भनेर आशा जागेको थियो। अब त प्रचण्डको अनुहार हेऱ्यो, शेरबहादुरको अनुहार हेऱ्यो, केपीको अनुहार हेऱ्यो, रविकै अनुहार हेऱ्यो, सबै उस्तै देखिन थाले। काङ्ग्रेसमा एमाले देखिया छ, एमालेमा माओवादी देखिया छ, रासपा पनि यही सबै उस्तै देखिन थाल्यो। सबैकै एउटा हिन्दी सिनेमामा भूतको फिल्म हेर्दाखेरि सुरुमा एउटा भूत हुन्छ, अन्तिममा जम्मैलाई भूत बनाएर सक्छ नि। अब यी काङ्ग्रेस एमाले रविले पनि त्यस्तै बनाए कि सबै त्यस्तै भए। अब जनताको आशाको त्यान्द्रो के हो त सर?
होइन, त्यहाँनिर
आशा त हुनु पर्यो नि। कालो पारी डाँडामा क्षितिजमा धिपधिपे जुनगिरी बले जस्तो बत्ती पनि देखिन छाड्यो, कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो त्यो पनि देखिन छाड्यो, के हो त सर?
होइन, त्यहाँनिर भनेको यिनैबाट खोज्नुपर्छ, किनभने हामी राम्रो भए पनि नराम्रो भए पनि आफ्नो छोराछोरी जन्मिसकेपछि त्यो अन्तिम आफ्नै नै हुन्छ। हेर्नुहोस्, राम्रो भयो भने त्यसै छोराछोरी भन्नुपर्छ, नराम्रो भयो भने त्यसलाई छोराछोरी भन्नुपर्छ। त्यसैले आशा विश्वास भरोसा हामीले अहिलेकै जति छन् एक्जिस्टिङ सर्फेसमा रहेकाबाट खोज्नुपर्छ। त त्यति गर्दै गर्दा उहाँहरूलाई सुधार्ने जिम्मा पनि हाम्रै हुन्छ। मैले गल्ती गरेको छु भने माफी माग्न मलाई किन समस्या? त्यो चाहिँ वातावरण सिर्जना गर्नुपर्छ। एकचोटिलाई माफी दिने हो कि अब एउटा चाहिँ तपाईँको पोलिसी ल्याउनुपर्छ। अब अपराध नगरेका माथि भेटिन गाह्रो भइसक्यो, यिनीहरूलाई कसरी एकचोटि माफी दिएर हुन्छ कि अर्कोचोटि अब अपराध नगर्ने वातावरण सिर्जना गरेर हुन्छ कि के कसो गर्नुपर्छ? राज्यले एकचोटि पोलिसी बनाउनुपर्छ। त्यो पोलिसी अन्तर्गत एकचोटि सबैलाई माफी दिने हो कि अथवा के कसो गर्ने हो? मान्छे नयाँ आउने होइन, अब एउटा मान्छे जन्मन लामो समय लाग्छ, पुस्ता पुस्ता जन्मन सजिलो पनि छैन। त्यसैले गर्दा अहिलेको परिप्रेक्ष्यमा मैले देखेको यिनीहरूबाट नै हामीले आशा खोज्नुपर्छ। नैराश्यता हुने कुरा पनि अब सधैँ राम्रो हुँदैन र यिनीहरूलाई चाहिँ सुधार गर्नको लागि चाहिँ तपाईँ हामीले यति कदम अगाडि बढायो भने मलाई लाग्छ जति गल्ती गर्नु यिनीहरूले गरे यसपछि त कम गल्ती गर्ला नि। अहिले त गल्ती गर्यो यिनले, यसपछि आउने मान्छेहरू पनि आउँदै गर्छन्, यिनीहरूले पनि आफूलाई सच्याउलान्, करेक्सन गर्लान्, कम गल्ती गर्दै जालान्। यदि हामीले बोल्दै बोलेनौँ, भन्दै भनेनौँ भने त अझै बढी जाला। त्यसले गर्दा आशा यिनीहरूबाटै खोज्नुपर्छ। अब लामो कुरा त हामीले किन छलफल गर्नु, यिनीहरूबाट आशा गर्नुपर्छ। यिनीहरूको गल्तीलाई चाहिँ औल्याउँदै सच्याउने मौका पनि दिनुपर्छ हामीले। हेर्नुहोस्, आजलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्।